राजनीतिमा असम्भव भन्ने कुरा कहीँ पनि हुँदैन। आज विपरीत ध्रुवका दुई व्यक्ति एक भएर नयाँ पार्टी बनाउने घोषणा गरे। यो घोषणासँगै पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिमा चाख त बढेको होइन, अनि दुर्गा र धवलले फर्काउन सक्लान् त राजतन्त्र भन्ने प्रश्न उठ्न थालेको छ। नेपाली राजनीतिको रंगमञ्चमा एउटा नयाँ र अनौठो दृश्य देखा परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता एवं प्रखर राजावादी छवि बनाएका डाक्टर धवल शमशेर राणा र विवादास्पद तर उग्र सडक आन्दोलनका कारण चर्चामा रहँदै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईबीच राजनीतिक हात मिलाइ भएको छ। शुक्रबार दुई नेताबीच भएको 11 बुँदे सहमतिले नेपाली राजनीतिमा तरङ्ग मात्र पैदा गरेको छैन, दक्षिणपन्थी र राजावादी कित्तामा ठूलै उथलपुथल ल्याउने संकेत गरेको छ। किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्ने र संवैधानिक राज संस्था पुनर्स्थापना गर्ने प्रतिज्ञासहित यी दुई नेताले नयाँ राजनीतिक शक्ति निर्माणको घोषणा गरेका छन्। तर राजनीतिक वृत्तमा अहिले मुख्य दुईवटा प्रश्न पेचिलो भएर उभिएका छन्। के नेपालमा फेरि राजतन्त्र फर्किएला र यो नयाँ शक्ति निर्माणको प्रयास राप्रपाको कतियौं फुट हो अनि फुटको यो राजनीति कहिलेसम्म चल्छ? नेपालगञ्जका पूर्व मेयर एवं राप्रपाका प्रभावशाली नेता डाक्टर धवल शमशेर राणा र झापालाई केन्द्र बनाएर नागरिक बचाउ महाअभियान चलाइरहेका दुर्गा प्रसाई बीचको मिलन आफैमा अनौठो र विरोधाभासपूर्ण देखिन्छ। एकतर्फ डाक्टर धवल शमशेर राणा एक भद्र, बौद्धिक र लामो समयदेखि संस्थागत राजनीति गरिरहेका शालीन राजावादी नेता हुन्। अर्कोतर्फ दुर्गा प्रसाई उग्र पपुलिस्ट, लोकप्रियतावादी र सडक आन्दोलन मार्फत ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध जनतालाई भड्काएर चर्चामा आएका व्यवसायी, माओवादी हुँदै एमालेको केन्द्रीय सदस्यबाट अभियन्ताका रूपमा चिनिएका पात्र हुन्। यो मिलनलाई कतिपयले सिद्धान्त र सडकको फ्युजन भनेका छन् भने कतिपयले यसलाई विशुद्ध राजनीतिक महत्वाकांक्षाको उपज मानेका छन्। धवल शमशेरलाई राप्रपाभित्र अध्यक्ष राजेन्द्र लिङ्देनसँगको बढ्दो दूरी र पार्टीको ढुलमुले नीतिका कारण एउटा नयाँ र आक्रामक प्लेटफर्म चाहिएको थियो। अर्कोतर्फ दुर्गा प्रसाईसँग सडकमा भिड जम्मा गर्ने क्षमता त थियो, तर त्यसलाई संस्थागत गर्ने राजनीतिक वैधानिकता र वैचारिक धरातल थिएन। शुक्रबारको 11 बुँदे सहमतिले धवललाई भिड र प्रसाईलाई विचार पैँचो दिएको छ। दुई नेताबीच भएको 11 बुँदे सहमति पत्रले नेपालको वर्तमान संविधानको मूल मर्ममाथि नै प्रहार गर्ने लक्ष्य राखेको छ। सहमति पत्रमा समावेशी हिन्दू अधिराज्यको नयाँ भाष्य स्थापित गर्न खोजिएको छ। यसअघि राप्रपाले केवल वैदिक सनातन हिन्दू राष्ट्रको कुरा गर्थ्यो, तर यो नयाँ गठबन्धनले रणनीतिक रूपमा किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्यको नारा अघि सारेको छ। यो नेपालका जनजाति र रैथाने समुदायलाई आकर्षित गर्ने र हिन्दुत्वको दायरालाई फराकिलो बनाउने चलाखीपूर्ण प्रयासको रूपमा हेरिएको छ। राजतन्त्रको पुनर्स्थापनालाई सहमतिका आधारमा हुने भनिएको छ। संवैधानिक राज संस्था पुनर्स्थापनाका लागि सशक्त, लोकतान्त्रिक तथा राष्ट्रवादी राजनीतिक शक्तिको आवश्यकता भएकाले नयाँ दल गठन गर्नु परेको हो भन्ने जिकिर गरिएको छ। पृथ्वीनारायण शाहका दिव्य उपदेशमा आधारित राष्ट्रवादी दर्शनलाई यो पार्टीले आफ्नो मुख्य मार्गनिर्देशक सिद्धान्त मान्ने घोषणा गरेको छ। सुधारमुखी संघीयता र नागरिकताको मुद्दालाई प्राथमिकतामा राखिएको छ। वर्तमान खर्चिलो संघीयताको खारेजी वा व्यापक सुधार र प्रवासी नेपालीहरूलाई रिझाउन एकपटकको नेपाली सधैँको नेपाली भन्दै दोहोरो नागरिकता राख्न पाउने व्यवस्थाको वकालत गर्ने नीति यस समूहले लिएको छ। विचार र सिद्धान्त मिल्ने अन्य साना राजनीतिक दल, अभियान, धार्मिक संगठन र व्यक्तिहरूलाई समेटेर छिट्टै भव्य रूपमा नयाँ राजनीतिक पार्टी घोषणा गर्ने सहमति दुई पक्षबीच भएको छ। यो नयाँ मोर्चाबन्दीमा सबैभन्दा रहस्यमय पाटो भनेको पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका हो। विगतमा दुर्गा प्रसाईले झापामा पूर्व राजा र पूर्व युवराज पारस शाहलाई मञ्चमा राखेरै आफ्नो अभियानको उद्घाटन गरेका थिए। अर्कोतर्फ धवल शमशेर राणा पूर्व राज परिवारका निकटस्थ र नियमित संवादमा रहने पात्र हुन्। यस नयाँ पार्टी गठनमा पूर्व राजा ज्ञानेन्द्र शाहको सिधा सल्लाह वा सहमति छ कि छैन भन्ने कुरा औपचारिक रूपमा खुलाइएको छैन। तर निर्मल निवासको राजनीतिलाई नजिकबाट नियाल्ने विश्लेषकहरूका अनुसार पूर्व राजा वर्तमान राप्रपाको संसदीय कार्यशैली र ढुलमुले चरित्रप्रति सन्तुष्ट थिएनन्। राप्रपाले सत्ताको स्वाद चाख्ने तर राजतन्त्रको एजेन्डालाई सडकमा दह्रोसँग नउठाउने गरेको गुनासो राजावादी वृत्तमा थियो। त्यसैले यस नयाँ दलको गठनमा पूर्व राजाको प्रत्यक्ष निर्देशन नभए पनि मौन स्वीकृति वा ग्रीन सिग्नल रहेको अनुमान गर्न गाह्रो छैन। राजावादी शक्तिलाई थप आक्रामक बनाउन निर्मल निवासले यो कार्ड खेलेको हुन सक्ने बजारमा व्यापक चर्चा छ।
राप्रपाको इतिहास हेर्ने हो भने पनि यो पार्टी स्थापना काल 2047 सालदेखि नै फुट र जुटको पर्याय बन्दै आएको छ। सूर्यबहादुर थापा र लोकबहादुर चन्दको अहम र सत्ता स्वार्थबाट सुरु भएको फुटको श्रृङ्खला आज डाक्टर धवल शमशेर राणासम्म आइपुग्दा कतियौं पटक पुग्यो भनेर गन्न पनि कठिन भइसकेको छ। पार्टी स्थापनाको केही समयमै 2047-48मा राप्रपा थापा र राप्रपा चन्द बनेको राप्रपाले 2054, 2061, 2062-63, 2073, 2076 र 2078मा फुट र जुट देखिसकेको छ। अहिले सातौं फुटको संघारमा यति बेला राप्रपा पुगेको छ। डाक्टर धवल शमशेर राणाले प्रसाईसँग मिलेर नयाँ दल दर्ता गर्ने प्रक्रिया अघि बढाउनु प्राविधिक रूपमा राप्रपाको सातौं पटकको विभाजन हो। दक्षिणपन्थी राजनीतिमा वैचारिक स्पष्टता भन्दा पनि नेता को बन्ने र दरबारको नजिक को हुने भन्ने अहंकारले काम गर्ने गरेको छ। राप्रपाभित्रको फुटको मूल कारण नीति होइन, नेतृत्वको महत्वाकांक्षा हो। जबसम्म दक्षिणपन्थी कितामा विचारभन्दा व्यक्ति हाबी रहन्छ तबसम्म फुटको यो श्रृङ्खला रोकिने छैन। धवल र दुर्गाको यो नयाँ पसल पनि भविष्यमा फुट्दैन भन्न सकिने कुनै ग्यारेन्टी छैन। दुर्गा प्रसाई र धवल शमशेरको यो कदमले देशमा राजतन्त्र फर्किने आधार तय गर्छ त? यो यति बेलाको सबैभन्दा ठूलो यक्ष प्रश्न हो। राजनैतिक विश्लेषकहरूको मत मान्ने हो भने धवल शमशेर र दुर्गा प्रसाईको यो नयाँ दल नेपाली राजनीतिको मूल धारमा स्थापित हुन निकै कठिन छ। डाक्टर धवल शमशेरको सम्भ्रान्त र वैचारिक शैली तथा दुर्गा प्रसाईको पपुलिस्ट र उग्र शैली लामो समय सँगै जान सक्ने देखिँदैन। स्वार्थ बाजिना साथ यो गठबन्धन भत्किने खतरा रहन्छ। तसर्थ यो प्रयास नेपाली राजनीतिमा नयाँ पसल थापेर केही दिनको घाम छाया बन्ने सम्भावना बढी देखिन्छ। निर्वाचन नजिकिँदै गर्दा वा राजनीतिक बार्गेनिङका लागि यो मोर्चा बलियो हतियार बन्न सक्छ, तर यसैका कारण नेपालमा व्यवस्था नै उलटपुलट भइहाल्ने स्थिति देखिँदैन।